प्रिय दर्शकहरू, आजको हाम्रो यात्रा चेपाङ समुदायतर्फ रहेको छ र अहिले हामी मेरो मनको टिभीको साथमा तपाईँले हेर्नुहुन्छ गरिमा अनलाइन टेलिभिजन र चितवनको टाँडीभन्दा 15 किलोमिटर पूर्व हुँदै मास्तिर जङ्गलतर्फ हामी अगाडि बढिरहेका छौँ। अधिकांश चेपाङहरू बस्तीमा झरिसक्नु भएको छ, तर केही चेपाङहरू अहिले पनि जङ्गलमा नै हुनुहुन्छ। त्यसमध्ये एउटा परिवार जो अहिले पनि जङ्गलमा हुनुहुन्छ, उहाँहरूको अवस्थालाई हामी देखाउँदैछौँ। विकास र शिक्षामा पछि परेको र आधुनिकीकरण हुन नसकेको जनजातिहरूको समुदायमध्येको एउटा जाति हो चेपाङ जाति। उहाँहरू संस्कृतिमा एकदमै सम्पन्न हुन्छ, तर जीवन कष्टकर छ। के छ त हेरौँ उहाँलाई नजिकबाट आज।
बहिनी नमस्कार, हजुरको नाम चाहिँ के हो?
मेरो नाम बिरमाया।
बिममाया?
बिरमाया।
बिरुमाया? ए, तपाईँ चाहिँ पढ्नुहुन्छ कि नानी?
हुँदैन।
पढ्नुहुन्न? कति पनि पढ्नुभएको थिएन?
कति पनि परेको छैन।
स्कुल जानु भएन है? ए, कति वर्ष पुग्नु तपाईँ? थाहा छैन? होला, सुमन दादा भन्नु ल मलाई। स्कुल जाँदा खाजा खानु ल। यो स्कुल कहाँ छ? कति टाढो छ स्कुल?
घरमै छ।
होइन, कति टाढा छ?
टाढै छ।
कति हिँड्नुपर्छ?
कालो चान
कति हिँड्नुपर्छ भन त?
2-3 घन्टा।
2-3 घन्टा हिँड्नुपर्छ? अनि फर्किँदा पनि 2-3 घन्टा हिँड्नुपर्छ? 4 घन्टा हिँड्नुहुन्छ दिनमा? नमस्कार है, नमस्कार। सन्चै गराउनु तपाईँ?
म यहाँ बाँदर हेरेर
बाँदर हेरेर आउनुभएको? बाँदरले मकै खायो?
मकै खान्छ
ए, कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
भइसक्यो। यहाँ माथि 10-15 वर्ष बस्यो, यहाँ त्यही 20-25 वर्ष होला माथि जङ्गलमा बस्यो, यहाँ भएर 20-22 अच्छा 10-15 वर्ष भएर यहाँ छ।
ए,
तपाईँको
सूचना सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार दर्शक महानुभाव, तपाईँले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन। म नियमित कार्यक्रम प्रस्तुता सुमन गुरुङ उपस्थित भएको छु। अहिले हामी चितवनको कालिका गाउँपालिकाको मासतिर एकदमै जङ्गल यो चुरे पहाडको छेउछाउमा यो स्याङ्दी खोला छ र स्याङ्दी खोलाको पनि अझै पल्लोपट्टि डाँडामा हामी आएका छौँ। यहाँ चाहिँ चेपाङ समुदायहरू हुनुहुन्छ र चेपाङ समुदायमध्ये पनि एउटा परिवार चाहिँ अझै मासतिर जङ्गलमा हुनुहुन्छ र उहाँसँग हामी भेटघाटमा आएका छौँ। अनि भेटघाट सँगसँगै उहाँले मलाई यो एक आरी ढेँडो पनि दिनुभएको छ होइन, जङ्गल च्याउ पनि छ। म यो यसमा टेस्ट पनि गर्नेछु, तपाईँलाई देखाउने छु है। र उहाँहरूको जीवन पद्धति के छ, उहाँहरूको संस्कारलाई अलिकति नजिकबाट तपाईँले पनि निहाल्न सक्नुहोस् भन्ने उद्देश्यले पनि हामी यो भिडियो तयार गरेका छौँ। र यो लकडाउनको बिचमा यो विषम परिस्थितिमा उहाँहरूले कस्तो प्रकारले गुजारा चलाइराख्नु भएको छ, उहाँहरूको जीवनयापन कसरी चलिरहेको छ भन्ने केही तपाईँहरूको माझमा जानकारीमूलक होस् भन्ने अभिप्रायले पनि यो दृश्य चित्रलाई तयार गरिएको छ। र यो आमाले पकाउनु भएको होइन त?
हजुर,
तपाईँले कि छोरीले पकाउनु भएको हो?
मैले पकाएको भर्खर अघि पकाएर म त्यतै बाँदर हेर्नु गएको।
कहिले पकाउनु भएको? तातै छ त, भर्खर पकाउनु भएको? कतिजना बस्नुहुन्छ यो घरमा?
11 जना छोरा बुहारी नाति नातिनी छोरा।
11 जना हुन्छ है। को को हुनुहुन्छ? हजुर। अनि बजार चाहिँ कहाँ जानुहुन्छ तपाईँ चाहिँ?
बजार चाहिँ पैसा पायो भने गाडी चल्यो भने लाउचोक जान्थ्यो, पैसा भए बेला, पैसा नभए बेला जानु गाडी आउँदा जान्थ्यो।
गाडीमा जानुहुन्छ? गाडी आउँदाखेरि गाडी कति उता पर चितवन जानुभएको छ, मेन भरतपुर जानुभएको छ?
भरतपुर गएको छैन।
जानुभएको छैन अहिलेसम्म? कहाँसम्म जानुभएको छ?
लाउचोकसम्म पलक चोर लाउचोक पुग्छ।
हो? ए, कति वर्ष पुग्नु तपाईँ?
50-55 पुग्छ।
50-55। तपाईँको छोरीलाई त उमेर थाहा रहेन रहेछ?
उमेरै थाहा छैन, त्यो वर्ष त्यो नानीहरू
हजुर, थाहा छैन रहेछ है।
थाहा छैन।
ए, अनि सुन्नु न, अनि यो लकडाउनमा तपाईँले सरकारले तपाईँलाई चामलहरू दियो सरकारले?
खै सरकारले चामल दियो भन्यो के अरे त्यो 2 किलो दिएको थियो, 2 किलो जम्मा 2 किलो, 2 किलो भनेको अच्छा 2 किलो पनि 4 किलो होला, एक पाथी चाहिँ दिएको थियो है, शिवलामा बनाएको थियो।
2 केजी मात्रै? 2 केजी चामल? अनि सुन्नु न, चामलको भात मिठो कि यो ढेँडो मिठो?
खानु त चामल भातै मिठो हुन्थ्यो, पाखा खाने त्यो धेरै खाँदै बस्ने।
ए हो र। अनि चामल पाउनु भने चाहिँ चामलै खाने हो?
पायो भने त खान्छ,
ए, अनि तपाईँलाई आज हामीले चामल दिनुभयो भने चाहिँ यहाँ बोकेर ल्याउनु त गाह्रो छ होइन, लिनु जानुहुन्छ पर?
जान्छ, बोक्छ।
हो? त्यसो भने तपाईँलाई आज हामी चामलको व्यवस्था गर्छौँ है।
हजुर
चामल चाहिँ भरे तपाईँ लिन आउनुपर्छ है।
हुन्छ।
कसलाई पठाउनुहुन्छ तपाईँ सक्नुहुन्न होला?
छोरी छ, छोरा छ, बुहारी चाहिँ मैले गएको।
छोरी छ? हजुर। यो ढिँडो तपाईँले दिनुभयो, एकदमै धन्यवाद होइन, एकदमै मिठो रहेछ, मैले चाखी पनि सकेको छु होइन।
हजुर हजुर
योभन्दा पछाडिको क्लिप्समा तपाईँलाई म देखाउने छु चाखेको कुरा चाहिँ। हस्, धन्यवाद।
नमस्कार।
अनि सुन्नु न, दिदीबहिनीहरू चाहिँ बेगर गइसक्नु भयो कि घरमै हुनुहुन्छ?
गएको छैन, एउटा गयो, 4 बहिनी छ,
दिदी चाहिँ गएको, अरूको भए दिदी गएको छैन।
दिदीहरू जानुभएको छैन?
एउटा गयो।
कति वर्ष एउटा चाहिँ बिहे भइसक्यो। बिहे गरेर चाहिँ कहाँ जानुभयो भने?
ओए नजिकै छ।
नजिकै हो। कति वर्ष पुग्नु तपाईँ चाहिँ थाहा छैन है? तपाईँ कहिले बिहे गर्ने नि?
कहिले पनि नगर्ने त्यत्तिकै।
नगर्ने कहिले? किन हो? स्कुल पढ्नुपर्छ नि त नि, नपढ्ने अब स्कुल?
नपर्ने।
किन?
नानीहरूलाई स्कुल आउनु भएन?
स्कुल जान्छ
खाना के पकाउनु भएको छ आज?
खान्छ।
खाना के पकाउनु भएको छ तपाईँले आज?
कति कति पढाएको छ नानीहरू?
ढेँडो।
ढेँडो? ढेँडो चाख्नु दिनु न अलिकति।
चाख्ने हो।
अँ लु दिनु त, आउनु त अलिकति त अलिकति दिनु ल।
कोही 4 गएको छ, कोही 2, कोही 3, कोही 1, कोही सिसो
आउनु त लु, आउनु न लु, आउनु त।
अहिले पनि पढ्दैछ?
आमा।
अहिले पर्दैन बन्दाले।
होइन तपाईँले दिनु न, आउनु। छोरी हुँदा त आमाले दिनु हुँदैन नि त।
देउरे क्या
ए छोरी,
खाने नि, तपाईँले दिनुभएको नखाने त थोरै दिनु है। तर कति पकाउनु भएको छ त? आम्मामा, कतिजना खानुहुन्छ यो?
एक 10 हजुर, एक सयमा त राख्नु पर्ला, एक सयमा त राख्नु।
भयो भयो भयो, त्यति नै हुन्छ। भयो भयो। हजुर
यो ढेँडो के को सब्जीसँग खानुहुन्छ?
भयो।
यो तरकारी छैन त्यतिकै, अचार छैन, तरकारी छैन होला।
तरकारी चाहिँ के छ यहाँ? छ होला है कराईमा।
के हो तरकारी पा अरे?
तरकारी पकाउनु भएको छैन?
तरकारी के पकाइदिए?
यो के हो?
भात, यही हो हाम्रो भात है। च्याउ खोइ त च्याउ,
खोइ ल्याउनु त त्यो ढेँडो।
च्याउ हो,
ढेँडो पकाउनु भएको छ है,
च्याउ पकाएको अरे। मकै र कोदो हो, मकै र कोदो
कोडो मिसाएको थियो एउटा यो।
दामी होला त्यो।
मकै र कोडो मिसाएको।
अहिले हामी यहाँ ढेँडोको टेस्ट गर्दैछौँ। यो ढेँडो चाहिँ
एकदम टेस्टी छ।
ढेँडो
म च्याउ चाहिँ खाँदिनँ, डर लाग्छ मलाई च्याउ चाहिँ।
मार्दैन,
मान्छे कति मरेको छ नि त।
मार्दैन,
होइन, विशाल र ऊ चिन्छ।
चिन्छ नि त, मरेको च्याउ र नमरेको च्याउ।
यो चाहिँ ढेँडो एकदम मिठो रहेछ होइन। उहाँले खाइराख्नु भएको छ। उहाँहरूले एकदमै आफ्नै बारीमा होइन उमारेर बनाउनु भएको यो एकदमै अर्ग्यानिक।
कोदो यहीँको है, बारीको।
यही बारीमा लगाएर सिद्धिसक्यो कोदो नि मकै त्यहाँबाट अब त खोजेको नि हो।
बहिनी यता आउनु त, कहाँ पुगेर आउनुभएको तपाईँ?
उतै माथि।
माथि? कहाँ माथि?
उतै गोठमा।
गोठमा? गोठमा के छ?
केही पनि छैन।
केही छैन। अनि किन गएको त गोठमा?
बाँदर पनि गएको।
बल्दैछ भन न।
बाँदर खेदेर आएको? बाँदरले पनि टोक्दैन?
टोक्छ।
टोक्छ? बाँदरले टोकेको छ तपाईँलाई?
त्यो छैन।
टोकेको छैन अहिलेसम्म? तपाईँ पढ्नुहुन्न स्कुल?
पर्छ।
कतिमा?
2 3मा।
3मा। कहाँ पढ्नुहुन्छ?
चम्फान।
चङ्खामा। ए नाम के हो तपाईँको?
सन्तमाया।
सन्तमाया। राम्रोसँग पढ्नु ल।
ल।
कति राम्री है तपाईँ।
ल दिदीलाई भन्नु त यहाँ चामल लिन जाउँ भनेर।
दिदीले नबोल्ने यार, नानीले बोल्ने भयो, बहिनीले बोले भयो।
ल दिदीसँग हिँड्नु यहाँ पारी। ल
छोरीलाई, छोरी होइन तपाईँको?
हजुर, कान्छी छोरी पल्ल
कान्छी छोरी। छोरीलाई राम्रोसँग स्कुल पठाउनु ल। छोरीलाई स्कुल पठाउने टाइम चाहिँ दिनु है ल, समय दिनु ल।
हुन्छ, अहिले त बन्दाले पढ्नु।
किनभने तपाईँको छोरी भोलि चाहिँ राम्रो पढ्नु भयो भने तपाईँलाई पछि राम्रो हेर्नुहुन्छ नि त।
अँ हो नि,
अहिलेको जमाना नपढिकन काम छैन होइन, पढ्नै पर्छ।
अँ हो, पढ्नै पर्छ
अब पहिला सधैँभरि बाँदर धपाएर मात्रै हुँदैन नि त, होइन त?
हो नि। अहिले त बन्दाले पढ्नै पाउँदैन,
हो, बन्दर पढ्नु पाउँदैन। अनि स्कुल आउँदाखेरि राम्ररी पठाउनु ल।
स्कुल आउँदा त पढाउँछ।
घरको काम बुझाउँदा यसो मिलाएर स्कुल चाहिँ टाइममै पठाउनु ल।
अँ हो ल
यता आउँदा टक्कै कि म मेरै बहिनी जस्तै है।
हो सर, उता झन् त पानी आउँदो रहेछ।
मेरो नाम के हो थाहा छ? थाहा छैन? मेरो नाम चाहिँ सुमन हो ल। सुमन दादा भन्नु ल मलाई। स्कुल जाँदा खाजा खानु ल। यो स्कुल कहाँ छ? कति टाढो छ स्कुल?
राम्रै छ।
होइन, कति टाढा छ?
टाढै छ।
कति हिँड्नुपर्छ?
चल चल खानु।
कति हिँड्नुपर्छ भन त?
2-3 घन्टा।
2-3 घन्टा हिँड्नुपर्छ? अनि फर्किँदा पनि 2-3 घन्टा हिँड्नुपर्छ? 4 घन्टा हिँड्नुहुन्छ दिनमा? ए अनि इङ्ग्लिसमा कि नेपालीमा पढ्नुहुन्छ? इङ्ग्लिस कि नेपालीमा पढ्नुहुन्छ तपाईँ?
इङ्ग्लिसमा।
इङ्ग्लिसमा? इङ्ग्लिसमा नाम लेख्न आउँछ है? What is your name? नाम बुझ्छ? What is your name भनेको के हो? थाहा छैन? राम्रोसँग पढ्नु ल। उयो चामल एकपल्ट झिक्नु ल। सक्नुहुन्छ?
हो यो?
अँ सक्नुहुन्छ? सक्नुहुन्छ? म सकौँ?
पर्दैन।
हजुर पर्दैन?
पर्दैन।
अब बलियो हुनु।
झन् बोल्दैन रहेछ नि।
अन्त
यो नानी त बोल्दै बोल्दैन, बन्दै। मान्छे।
यति हजुरहरूसँग आउने नि आजै होला यो यसरी।
कहाँ आउने यो पसल मात्रै अहिलेसम्म एकचोटि
हो र, अहिलेसम्म यो बहिनीहरू घरबाट निस्केको छैन? यो पसलमा फर्स्ट टाइम आएको?
आजै मात्रै? किन घरबाट उनीहरू निस्किँदैन हौ
अब यो नबोल्ने भएर कि
भन्नाले?
लाज लाग्ने हो के हो।
ए हो, लाजले ननिस्किने है।